नेपाल बारको इतिहासमा यति सशक्त, यति महत्त्वपूर्ण कार्यक्रम प्रधान न्यायाधीशलाई प्रवेश रोक्ने तहसम्मको भ्रष्टाचारको कारणले गर्दा रोक्नुपर्ने परिस्थितिलाई आत्मसात गरेर हामी यो तहको कार्यक्रममा 65 वर्षपछि प्रवेश गरेका छौँ। आज हामी सम्पूर्ण कानुन व्यवसायीहरूको विशेष दिन हो। यो विशेष दिनमा संलग्न हुनुभएकोमा, सहभागी हुनुभएकोमा म यहाँहरूलाई पुनः एकचोटि बधाई ज्ञापन गर्न चाहन्छु। गलतलाई गलत भन्नुपर्ने ठाउँमा बस्ने व्यक्तिले आफ्नो कर्तव्यलाई पैसामा बिक्री गर्ने तहमा उत्रिएको अवस्था सबैले महसुस गरेको हुनाले अहिले यो स्तरको आन्दोलन गर्नु परेको हो। सर्वप्रथम प्रधान न्यायाधीशले कानुनी व्यवसायी सेवाग्राहीबाट विश्वास प्राप्त गर्नुपर्ने हो। त्यो विश्वासको परीक्षामा उहाँ असफल हुनुभएको छ। असफलताको कारणले गर्दा स्वाभिमान न्यायाधीशहरूको स्वाभिमानमा चोट पुगेको छ। स्वाभिमान कानुन व्यवसायीहरू शिर झुकाएर हिँड्नु परेको अवस्था छ। सकसपूर्ण अवस्था उहाँले आफैले पैदा गर्नुभएको छ। उहाँलाई न्यायको बिक्री गरेर त्यत्रो रकम किन चाहिएको हो? किन चाहिएको हो? के न्याय बिक्री गर्ने वस्तु हो? कुनै हालतमा पनि होइन। न्यायलाई बिक्री गर्ने व्यक्तिलाई न्यायको सर्वोच्च आसनमा बस्ने हक कहिले पनि हुन सक्दैन। त्यसैले यो स्थिति, यो आन्दोलन उहाँको बहिर्गमनमा मात्रै टुङ्गिने प्रकृतिको आन्दोलन होइन। न्यायपालिकालाई शुद्धिकरण गरेर एउटा तहमा पुर्याइसकेपछि मात्रै विश्राम लिने आन्दोलन हो। पूर्व प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले आफ्नो क्यारियरलाई दाउमा राखेर विकास गरेको न्याय प्रणालीलाई बिक्रीको तहमा पुर्याउनु हुने उहाँ प्रधान न्यायाधीशलाई हाम्रो तहबाट बार एसोसिएसनले आफ्नो कर्तव्य पुरा गरेर दण्डित गर्नै पर्ने स्थिति अवस्थालाई अहिले महसुस गरेर आन्दोलनको कार्यक्रम गरेको छ।
ठिक छ, आछ। त्यसो
त्यो सराहनीय छ। म सम्पूर्ण उच्च अदालत, जिल्ला अदालतका मान्य न्यायाधीशहरूलाई पनि यो आन्दोलनमा ऐक्यबद्धता दिएर न्यायपालिकाको शुद्धिकरणको लागि आग्रह गर्दै पुनः एकपटक यहाँहरूको सहभागितालाई हार्दिक आभार प्रकट गर्दै लक्ष्यमा नपुगेसम्म यसै गरी सहयोग प्राप्त भइरहनेछ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
माथि एकचोटि अन अफ गर्नु, अन अफ गर्नु त त्यहाँ यता यता
यो देश देवराज इन्द्रले काठमाडौँमा आएर फुलको चोरी गर्दा पनि बाँधेर सजाय गरिएको देश हो। यस्तो देशमा न्यायको बिक्री गरेर मैले उन्मुक्ति पाउँछु, सेवाबाट अवकाश पाइसकेपछि गार्डसँग कुराकानी गरेर जीवनयापन गर्छु भन्ने तहमा पुर्याएर त्यसरी जीवनयापन गर्छु भन्ने व्यक्तिलाई प्रधान न्यायाधीश हुने हक छैन।
त्यहाँ एकचोटि अफ गरेर अन गर्नु, तल पर।
बार एसोसिएसनलाई कुल्चेर बारको अपज्ञा गरेर अर्को गेट प्रयोग गरेर सुरक्षाकर्मीको सहायताले कुनै पनि व्यक्ति प्रधान न्यायाधीश हुन सक्दैन।
नेपाल बार एसोसिएसनले जे सोध्छ त्यो पुरा गरेर छाड्छ, यो कुरा तपाईँहरूले विचार गर्नुहोस्। र हाम्रो जुन गन्तव्य हो, जुन गन्तव्य हामीले पहिलाएका छौँ, जुन कार्यक्रम हामीले दिएका छौँ, त्यो कार्यक्रम अन्त नभएसम्म यो आन्दोलन जारी रहन्छ। साथीहरू एकपल्ट फेरि भन्नुहोस्, आन्दोलन जारी छ भनेर भनिदिनुहोस्।
जारी छ, जारी छ,
आन्दोलन जारी छ। यो आन्दोलनको ज्वार भाटाले अरू केही गर्ने होइन, न्याय क्षेत्रको विकृति र विसङ्गतिलाई समाप्त गर्न यो ज्वार भाटा हो।
ए हिजो प्रहरीले हाने हो, हिजो प्रहरीले हाने हो,
र हामीले बेला बखतमा हाम्रो ऐतिहासिक पृष्ठभूमि के छ भने यहाँ गुरुदेव त अहिले उहाँको 70 वर्षको वकालत हुँदैछ, हाम्रो पनि 45 वर्षको भइसक्यो।
त्यही बचाउँदाखेरि पनि चोट भएको।
हामीलाई पढाउने, हामीलाई सिकाउने गुरु उहाँको अगाडि त मैले के भन्नु, सूर्यलाई वास्तवमा के भने बत्ती देखाए जस्तो हुन्छ। तर हामीले वास्तवमा के छ भने धेरै कुरा कालखण्ड भोगिसकेका छौँ। र साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने
तपाईँहरूले
पहिलो पटक
आयो लायो,
46 साल फागुन 9 गतेका दिन
यसलाई सोझो भएन कि।
त्यति बेलाको जनआन्दोलनमा यो मुलुकभरिका पेसागत सङ्गठनमा पहिलोचोटि नेपाल बार एसोसिएसनले अग्रगामी कार्यक्रम दियो, मुलुकभरिका हामी अदालतमा बहस पैरवी गर्दैनौँ। के का लागि त भन्दा मानवाधिकारको स्थापनाको लागि, कानुनको शासनको लागि, प्रजातन्त्रको पुनर्स्थापनाको लागि। त्यो ऐतिहासिक प्रश्न सम्पूर्ण साथीहरू एकजुट भए। कसैले बेला हाम्रो आह्वानमा त्यति बेला मण्डलीय वकिल थिए, पञ्चायत पक्षीय वकिल थिए, उनीहरूले पनि भाषामा साहस गर्न सकेनन् कि भाषामा हामी बहस गर्न जान्छौँ भने। त्यसले गर्दा म साथीहरूलाई निवेदन गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई जसले आज हाम्रो कार्यक्रम बिथोल्न आउनुभयो, कालो कोट लगाएका सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई म आह्वान गर्न चाहन्छु, साथीहरू यो नेपाल बार एसोसिएसन भनेको हाम्रो आस्थाको धरोहर हो, यसै बनाएको छैन। हामीले 2013 साल पुस 7 गते बनाएको हाम्रो सङ्गठन स्थापना गरेको सङ्गठन। हामी यहाँ विभिन्न विचारधारामा का वकिल भए पनि हाम्रो बार भनेको हामी सबैको आस्थाको केन्द्र हो। यहाँ कसैको हकमा कसैसँग हामी सम्झौता गर्दैन। एकमात्र हाम्रो संस्था भनेको नेपाल बार एसोसिएसन हो। त्यसले गर्दा यहाँ साथीहरूले जसरी हस्तक्षेप गर्ने प्रयास गर्नुभयो, कसैको उच्चाहटमा लागेर, कसैको भड्काउमा लागेर, त्यति बेला त पञ्चायत पक्षीय वकिलले वास्तवमा गराउन नसकेको कुरा तपाईँले गर्दै मात्रै गर्नुहुन्छ। आज कतिजना हुनुभयो तपाईँहरू? त्यसले गर्दा त्यो साहस नगर्नुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु म साथीहरूलाई। यति कुरा म तपाईँहरूलाई फेरि निवेदन गर्न चाहन्छु। र यदि नवागन्तुक कानुन व्यवसायी साथीहरू हुनुहुन्छ भने आज नवागन्तुक कानुन व्यवसायी साथीहरू मध्येको एकजना साथी तुलसीजीले बडो सशक्त ढङ्गले हामीले बोल्न नसक्ने कुरा उहाँले बोल्न सक्नु भएको छ। हामी बोल्न भएको छ त्यति वास्तवमा हामी साहसपूर्ण तरिकाले राख्छौँ कि राख्दैनौँ, उहाँले त्यति मजाले राख्नु भएको छ। साथीहरू उहाँको पनि प्रेरणा लिनुहोस् तपाईँहरूले। यति कुरा मैले साथीहरूलाई भन्न चाहन्छु। धेरै तमाम मेरा कानुन व्यवसायी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा अब जहाँसम्म यहाँ धेरै प्रश्न उठाइरहेको छ, आजै पत्रकारले धेरै कुरा सोधे, कसरी सम्मानजनक बहिर्गमन हुन्छ त भन्दा सम्मानजनक बहिर्गमनको बाटो भनेको उहाँले राजीनामा दिँदा सम्मानजनक बहिर्गमन हुन्छ। अब उहाँले नै चोइस गर्ने बेला भयो, छनौट गर्ने बेला भयो, उहाँले पदच्युतको बाटो अपनाउने कि सम्मानजनक बहिर्गमनको बाटो अपनाउने, त्यो उहाँले चोइस गर्ने कुरा हो। त्यसले गर्दा यदि त्यो समय बित्दै गयो भने पदच्युतको बाटोले पछ्याउँछ उहाँलाई। त्यसले गर्दा अहिले बेला भड्किसकेको छैन। हामीले उहाँलाई आह्वान गरेका छौँ सम्माननीय प्रधान न्यायाधीशलाई, र अझै पनि हामी के अरे प्रधान न्यायाधीशको पदलाई हामी सम्माननीय भन्नुपर्छ, त्यहाँ व्यक्ति जो होस्। त्यसले गर्दा म के निवेदन गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा सम्पूर्ण साथीहरूलाई म भरोसा के दिलाउन चाहन्छु भन्दा उहाँले एक दिन बहिर्गमनको बाटो रोज्नै पर्छ। त्यो बहिर्गमनको बाटो नरोजिकन सुखै छैन भन्ने कुरा भन्न चाहन्छु। मलाई साथीहरू धेरैले भने अघि यहाँ धेरै पत्रकार बन्धुहरूले प्रश्न गर्नुभएको छ। सबै पत्रकार बन्धुहरूलाई म एकसाथ एउटा सबै के उत्तर दिन चाहन्छु भन्दा राजनीतिक दलका नेताहरू किन चुप लाएर बसिरहेको छ भन्दा अब राजनीतिक दलका नेताहरू पनि चुप लाएर बस्न सक्ने छैनन्, उनीहरू पनि आफ्नो मौनता तोड्न बाध्य हुनेछन्। किन हाम्रो आन्दोलनको जब उत्कर्षमा पुग्छ उनीहरूले वास्तव अवश्य पनि वास्तवमा के छ भने यो समस्या समाधानको दिशामा आफ्नो तहबाट गर्नुपर्ने कुरा यदि गरेनन् भने हामीले भन्नुपर्छ र भन्छौँ। र हाम्रो साथीहरूले आह्वान गरिसक्नु भएको छ नेपाली बार एसोसिएसनको तर्फबाट भने यो आन्दोलन अहिले न्याय क्षेत्रको विद्यमान विकृति र विसङ्गतिको विरुद्ध पनि छैन, सरकारको अकर्मण्यताको विरुद्ध पनि यो आन्दोलन तेर्सिन्छ भन्ने कुरा विचार गर्नुहोस् भनेर भनेको छ। त्यसले गर्दा चुप लाएर नबस्नुहोस्, नेताहरू तपाईँहरू सम्बोधन गर्नुहोस्, यो न्याय क्षेत्रको विकृति र विसङ्गतिको समस्यासँग तपाईँ मौन भएर बस्न सक्नुहुन्न। त्यसले गर्दा आज यदि कदाचित हस्तक्षेप भएको भए, यदि हामीले वास्तवमा कुनै किसिमको लाठीचार्ज भएको भए, यदि गिरफ्तारी भएको भएदेखि यो आन्दोलन चोलेन्द्र शमशेरको विरुद्धको मात्रै आन्दोलन हुने थिएन, सरकारको विरुद्धको आन्दोलन पनि हुने थियो भन्ने कुरा विचार गर्नुहोस्। हामी त्यसको लागि को कसको कुन पार्टीमा छ भन्ने कुरा हामी बिर्सिन्छौँ। त्यो बेला हाम्रो लागि पनि त्यो बेला भनेको मानवाधिकार हो, त्यो बेलाको बेला पनि कानुनको शासन हो। यति कुरा पनि साथीहरूलाई म भन्न चाहन्छु।
त्यो माइक हिजो प्रहरीले हान्दाखेरि बिग्रियो कि त्यो खुट्टाले हानिदियो कि रोडले माइकमा हानिदियो कि हिजो, त्यसले गर्दा।
त्यसले गर्दा हामी सम्पूर्ण कुरा भावनात्मक रूपमा एक छौँ। हामीमा कुनै किसिमको डिभिजन छैन। यहाँ डिभिजन छ भनेर एकजना साथीले मलाई सोध्नुभयो, होइन फलानु संस्थाले त छैन नि त भनेर यहाँ डिएलएको नाम ल्याएको थियो। अनि मैले ऊ ऋषिजी त्यहीँ हुनुहुन्छ, मैले ऋषिजीलाई भने डिएलए त छैन त भन्नु। डिएलए मलाई के सम्झिनुहुन्छ, म डिएलए पनि हो, नेपाल बार एसोसिएसनको एउटा सिपाही पनि हो, म डिएलएको पनि हुँ, आफ्नो आस्थाको सङ्गठन, तर नेपाल बार एसोसिएसनको सिपाही पनि म उत्तिकै, म नेपाल बार एसोसिएसनको सिपाही हुँ। यद्यपि कुनै जमानामा पूर्व अध्यक्ष थिएँ, अध्यक्ष भएको। त्यसले गर्दा मलाई के सम्झिनुहुन्छ भनेर मैले उहाँ जाने। अनि गोपालजी ती हुनुहुन्थ्यो, मैले गोपालजीलाई देखाएँ, गोपालजीलाई के भन्नुहुन्छ तपाईँ? त्यसले गर्दा अमुक व्यक्ति कोही हुनुहुन्न भनेर ठानेर तपाईँ वास्तवमा के छ डिएलए छैन नभन्नुहोस्। यहाँ पिपिएलए पनि छ, डिएलए पनि छ, आरपिएलए पनि छ, सबै सङ्गठन यहाँ हामी आबद्ध छौँ। नेपाल बार एसोसिएसनको झन्डामुनि सम्पूर्ण मान्छे एकत्रित छौँ भन्ने कुरा पनि यो सन्देश पनि बुझिदिनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यति कुरा भनेर म धेरै लामो गर्दिनँ साथीहरूलाई। र यो कार्यक्रम मेरो बार एसोसिएसनको नेतृत्वलाई मेरो अनुरोध छ, जबसम्म यो आन्दोलनको हाम्रो जुन गन्तव्य हो, गन्तव्य नपुगुन्जेलसम्म सायद यो कार्यक्रमको मोडालिटिज यही नै ढङ्गले फेरि पनि वास्तवमा गेटमै वास्तवमा धरना दिएर बस्नुपर्छ होला भन्ने लाग्छ। आगामी दिनमा पर्सि आइतबार, सोमबार जहिलेसम्म होला अब तहिलेसम्म गरिराख्ने। अरू दिन साथीहरूले चिसामा पलेटी कसेर बस्नलाई धैर्य धारण गरौँ साथीहरू। एक दिन एक दिन हामी त्यो आफ्नो लक्ष्य प्राप्तिमा अगाडि बढ्नेछौँ भन्ने कुरा पनि निवेदन गर्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
आज सर्वोच्च अदालतका प्रधान न्यायाधीश हरिप्रसाद प्रधानदेखि जन्माउने जो कृष्णप्रसाद भण्डारीजी हाम्रो सन्मुख हुनुहुन्छ, जीवनको पवित्रता उहाँलाई अगाडि राखेर हामीहरूले शपथ खाएर बोल्नुपर्ने र अगाडि कार्यक्रमहरू अगाडि लानुपर्ने अवस्था छ। त्यसकारण भण्डारीजीलाई अगाडि राख्दै म यहाँहरू समक्ष एकदम छोटो निवेदन गर्न चाहन्छु। महाभारतमा शकुनी जसरी पासा मिलाउँदै थिए, अहिलेका प्रधान न्यायाधीशका पनि धेरै पासा मिलाउने शकुनीहरू बजारमा देखा परेका छन्। ती शकुनीहरूबाट ल्याएका पैसाहरू विभिन्न ठाउँमा प्रवाह भएका छन्। कोही म कानुन व्यवसायी हुँ भनेर देखा पर्ने, कोही मण्डलातिर देखा पर्ने, कोही पहेँलो झन्डा देखा पर्ने। त त्यसकारण म प्रधान न्यायाधीशलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने, जुवा सकिसकेको छ, अब भोर जुवामा तपाईँ नउत्रिनुहोस्। भोर जुवामा तपाईँ उत्रिनुभयो भने परिवार सम्पूर्ण तपाईँको सबैलाई हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तान्नुपर्ने हुनेछ। त्यसकारण यो भोर जुवा नखेल्नको लागि म प्रधान न्यायाधीशलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय मित्रहरू, द्रौपदीको जसरी चिरहरण भइरहेको छ, न्यायालयमा प्रधान न्यायाधीशले पनि न्यायको हरण गरिरहेका छन्। त्यो अघि विजय मिश्रले भन्नुभयो, रकमबाट गरेका छन्, पैसाबाट गरेका छन्। यदि प्रधान न्यायाधीश तपाईँ सक्नुहुन्छ भने तल आएर तपाईँ इजलास गठन गर्नुहोस्। मुद्दा जसरी पत्र पत्रिकामा आइराखेका छन् त्यो हामीहरू दिन्छौँ। त्यसकारण सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने, यो द्रौपदीको चिरहरण भइरहेको बेलामा अहिले बहस गर्न जाने, अहिले इजलासमा जाने भनेको त्यो चिरहरणलाई अझ चाहिँ के भनेदेखि हामीहरूले समर्थन गर्नु हो। त्यसकारण सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूलाई पनि म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यसको हरिसाब हुनुपर्दछ। प्रधान न्यायाधीशले यदि कुर्सी छोड्दैनन् भनेदेखि हाम्रो कार्यक्रम तपाईँको कार्यकालसम्म गइरहन्छ भन्ने कुरा पनि नेपाल बारले घोषणा गरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सर्वोच्च अदालत र प्रशासन चल्न नसक्ने त्यसैबाट हुन्छ। मित्रहरू, तपाईहरूलाई म एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सर्वोच्च अदालतलाई बन्ध्याकरण गर्ने काम कसैले गरेको छ भने प्रधान न्यायाधीशले गरेको छ। बन्ध्याकरण भनेर भनेको एउटा जसरी न्याय हिँड्नु पर्ने हो त्यो न्यायलाई त्यो न्यायको बाटो दिएको छैन। त्यसकारण तपाईँले बन्ध्याकरण गर्नुभएको हुनाले तपाईँले जुन बन्ध्याकरणको औजार राख्नु भएको छ त्यो औजार सहित फ्याल्नको लागि म तमाम कानुन व्यवसायीहरूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। र यसपछि म के निवेदन गर्न चाहन्छु भने, जोगीलाई भिक्षाटन गर्ने अधिकार हुन्छ मित्रहरू, तर उनलाई महल बनाउने अधिकार हुँदैन। प्रधान न्यायाधीशलाई न्याय दिने अधिकार हुन्छ, तर तपाईँले न्यायको खरिद र बिक्री गर्न पाउनुहुन्न। तपाईँले अगाडि नै पक्ष र विपक्षसँग मेलमिलाप गरेर तपाईँले न्याय किनबेच गर्न पाउनुहुन्न।
तपाईले त्यस अर्थमा न्यायलाई बन्ध्याकरण गर्नुभएको छ। यदि तपाईले भन्नुभयो भने तपाईले हेरेका कारण देखाउ आदेशदेखि लिएर त्यसपछिबाट तपाईले बेन्च गठन गर्नेदेखि लिएर तपाईले सारा मुद्दाहरूमा जुन बन्ध्याकरण गर्नु भएको छ ती कुराहरू पनि उजागर हुनेछन्। त्यसकारण फेरि पनि प्रधान न्यायाधीश यदि साँच्चै तपाईले कानुन पढेको भए, कानुन पढेर तपाईले त्यसपछिबाट आएर कानुनको पुस्तक पल्टाएको भएदेखि आज म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईको बहिर्गमन त हुन्छ हुन्छ, अब कुन प्रकारको बहिर्गमन भन्ने मात्रै हो। तपाईको बहिर्गमन भइसकेको छ। यो नेपाल बारले बहिर्गमन गरिसकेपछि यो तमाम नेपाल बार तपाईको चाहिँ जुन बार एसोसिएसनको साथी हो त्यसले बहिर्गमन गरिसके भनिसकेपछि तपाई फेरि पुलिस र सैनिकको चारैतिर तपाई त्यो चाहिँ के भनेदेखि घेरा हालेर अदालत प्रवेश गरेर अदालतमा सेवाग्राहीलाई न्याय दिन नसक्ने अवस्थामा आउनुको केही अर्थ छैन। आज अदालत परिसर तपाईले जुन अदालतमा जनताको आस्था हुन्छ, जनताको विश्वास हुन्छ, जहाँ कानुन बोल्दछ, कानुन हिँड्दछ, त्यो ठाउँमा तपाईले सर्वत्र तपाई प्रहरी राखेर अनि आफू प्रवेश गर्नुहुन्छ। तपाई मूल गेटबाट तपाई प्रवेश गर्नुहुन्न भने तपाई पनि प्रधान न्यायाधीश हो। यदि तपाई साँच्चै प्रधान न्यायाधीश हुनुहुन्थ्यो भने जब बारले प्रोग्राम राख्यो त्यो प्रोग्रामको बेलामा तपाई आउनु पर्दथ्यो, तपाईले कुरा गर्नु पर्दथ्यो। अब धेरै यहाँ अब तपाईलाई अब गङ्गाजल तपाईको चाहिँ के भनेदेखि छल्ने छर्किने तपाईको चाहिँ के भनेदेखि प्रश्न छैन। अब फेरि छर्केर म शुद्ध हुन्छु भन्ने कुरा पनि तपाई नसोच्नुहोस्। त्यसकारण म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने ती तमाम कानुन व्यवसायी साथीहरू, नेपाल राज्यभरिका कानुन व्यवसायी साथीहरू, यो नेपाल बार एसोसिएसनले जुन कार्यक्रमको घोषणा गरेको छ यो न्यायको शुद्धताको लागि, न्यायको पवित्रताको लागि, अघि मैले भने चिरहरण जुन भइरहेको छ त्यसलाई समाप्त गर्नको लागि, न्यायलाई पैसामा बन्ध्याकरण गरेको कारणले गर्दाखेरि त्यसलाई चकनाचुर पारेर जसरी न्याय बोल्दछिन् त्यसरी नै बोल्नु पर्दछ भन्दै अनि यतिमा हामीहरूको विषयवस्तु अड्किनेवाला पनि छैन। त्यसपछि हामीहरू माननीय न्यायाधीश हरिकृष्ण कार्कीले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अक्षरशः पालना हुनुपर्दछ। जो अयोग्य र भ्रष्ट नियुक्ति भएका छन् भने उहाँहरूले भन्नुपर्दछ, उहाँहरूले खोजबिन गर्नुपर्दछ। त्यसकारण मेरो विनम्र निवेदन गराई के छ भन्नुहुन्छ भने अहिले एउटा मुद्दा हार र जित, दुईटा मुद्दा हार र जितको लागि कानुन व्यवसायीहरूले अड्काए भन्ने जुन कुरा छ र कसैले तपाईँको चाहिँ के भने पैसाको बलमा, पैसाको आडमा कसैले तपाईँको चाहिँ के भनेदेखि सेतो पट्टी बाँधेर हिँड्नुहुन्छ भने सेतो पट्टी बाँध्नुहोस्, पहेँलो पट्टी बाँध्नुहोस्, तर नेपाल बार सधैँभरि प्रधान न्यायाधीशले प्रशासन गर्न नसक्ने खबरदारी गरिरहन्छ भन्दै म यहाँहरू समक्ष यही कुरा के भनेदेखि निवेदन गर्दै फेरि पनि के निवेदन गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने प्रधान न्यायाधीशलाई नेपाल बारले बहिर्गमन गराइसक्यो। अब राजनीतिक दलहरू तपाईहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईहरूलाई भ्रष्ट प्रधान न्यायाधीश चाहिएको छ कि साँच्चै तपाईलाई स्वच्छ प्रधान न्यायाधीश चाहिएको छ? यो सबै म राजनेता हुँ भन्ने राजनीतिक दलहरूलाई हामीहरू अनुरोध गर्न चाहन्छौँ। गणतन्त्रमा लडेको नेपाल बार हो। यो गणतन्त्रमा लडेको नेपाल बारले यस्तो प्रकारको प्रधान न्यायाधीश खोजेको होइन जुन प्रधान न्यायाधीश मुद्दाको मोलमोलाहिजा गरून्, जुन प्रधान न्यायाधीश तपाईँको चाहिँ के भने मुद्दामा खरिद बिक्री गरेर हिँडुन्। त्यसकारण यस्तो प्रधान न्यायाधीश नखोजेको कारणले गर्दा फेरि पनि राजनीतिक दल र नेपाल सरकारले भनिदियोस् अब तपाईँलाई हामीहरू यो कुनै पनि प्रकारको सुरक्षा दिन सक्दैनौँ, तपाईँबाट हामीहरू बिदा हुन चाहन्छौँ भन्ने कुरा पनि नेपाल सरकारको प्रवक्ताले बोल्न जरुरी छ भन्दै नेपाल बारको कार्यक्रम अमर रहोस्, अमर रहोस्, अमर रहोस् भन्दै नेपाल बार, नेपाल बार, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, न्यायको बन्ध्याकरण चाहिँदैन, चाहिँदैन, न्यायको बन्ध्याकरण चाहिँदैन, न्यायको बन्ध्याकरण। इन्कलाब,